नमस्कार, नेपाली परिवेश टेक्निकल नलेजको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। निरन्तर शेयर बजार सम्बन्धित महत्त्वपूर्ण श्रृङ्खला लिएर उपस्थित हुने कार्यक्रम नेपाली परिवेशको टेक्निकल नलेजमा नेपालको पुँजी बजारमा अथवा समग्र पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर तपाईहरूलाई जानकारी दिँदै आइरहेको छु। यसै क्रममा आजको श्रृङ्खलामा पछिल्लो समय सामाजिक सञ्जालमा धेरै चर्चा बटुलेको जीवन विकास लघुवित्त वित्तीय संस्था र महिला लघुवित्त वित्तीय संस्था जस्तै मालामाल हुने 1000को लगानीले झन्डै 50,000 भन्दा धेरै नाफा कमाउन सकिने सिवाइसी लघुवित्त वित्तीय संस्थाको आइपिओ कहिले आउँछ त? यस कम्पनीको अवस्था कस्तो रहेको छ? यो कम्पनीले 1000को लगानीलाई लगानीकर्तालाई कसरी 50,000 भन्दा धेरै नाफा दिन्छ? यस कम्पनीले कति मूल्य बराबरको कति किता साधारण सेयर आइपिओ सर्वसाधारणलाई निष्कासन गर्न लागेको हो? यस कम्पनीको चुक्ता पुँजी कति रहेको छ लगायत सम्पूर्ण जानकारी एउटै भिडियो मार्फत गराउन उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। विषयवस्तुतर्फ जानुभन्दा अगाडि सर्वप्रथम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने समग्र शेयर बजारको नियमित अपडेट प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल बटन प्रेस गर्न नछुटाउनुहोला। साथीहरू, सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाले करिब 4 करोड रुपैयाँ बराबरको साधारण सेयर आइपिओ सर्वसाधारणको लागि जारी गर्ने भएको छ। यस सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणहरूका लागि 3,95,336 किता साधारण सेयर आइपिओ जारी गर्ने भएको हो। सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको इपिएस 90.88 रहेको छ। अर्थात् यसले एक किता सेयर बराबर 90 रुपैयाँ 88 पैसा कमाउने गरेको छ। यो लघुवित्तको बुक भ्यालु भने 227 रुपैयाँ 29 पैसा रहेको छ। साथीहरू, यतिसम्म बुक भ्यालु भएको सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर 100 रुपैयाँमा सर्वसाधारणका लागि आइपिओको रूपमा जारी हुनेछ, जुन एकदमै राम्रो सुनौलो अवसर पनि हो। यस सिवाइसी नेपाल लघुवित्तले अझै पनि साधारण सेयर आइपिओ जारी गर्ने मिति सार्वजनिक गरेको छैन। तर साथीहरू, मिति सार्वजनिक गरेको छैन भन्दैमा यस कम्पनीको आइपिओ भर्न अझै महिनौसम्म कुर्न पर्छ भन्ने पनि होइन। मिति मात्रै सार्वजनिक नगरेको हो, आइपिओ भने छिट्टै नै निष्कासन हुने भएको छ। यसअघि महिला लघुवित्त र जीवन विकास लघुवित्त जस्तै यो पनि धेरै माथिसम्म पुग्ने आइपिओ भएकाले भर्न नछुटाउनुहोला। आइपिओ जारी गर्नका लागि ग्लोबल आइएमई क्यापिटललाई आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। सो सम्बन्धमा लघुवित्त वित्तीय संस्था र क्यापिटल बीच सेयर निष्कासन सम्बन्धी सम्झौता सम्पन्न पनि भइसकेको छ। सम्झौता पत्रमा लघुवित्त वित्तीय संस्थाको तर्फबाट प्रबन्धक सञ्चालक डोलिन्द्र प्रसाद शर्मा र क्यापिटलको तर्फबाट नायब प्रमुख कार्यकारी अधिकृत पराग विष्टले हस्ताक्षर गरेका छन्। बागलुङ जिल्लाको बागलुङ बजारमा मुख्य कार्यालय रहेको नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त घ वर्गको राष्ट्रिय स्तरको यस सिवाइसी लघुवित्त वित्तीय संस्थाले हालै मात्र म्याग्दी जिल्लाको बेनीमा केन्द्रीय कार्यालय राखी गण्डकी प्रदेशमा मात्र लघुवित्त कारोबार गरिरहेको यस संस्थाले शालिग्राम लघुवित्त वित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिई एक्विजिसन प्राप्त गरेको छ। एक्विजिसन प्राप्ति पश्चात सिवाइसी लघुवित्त वित्तीय संस्थाको अधिकृत पुँजी 20 करोड रुपैयाँ र जारी पुँजी 12,16,41,837.4 रुपैयाँ बराबर पुगेको छ। संस्थापक समूहको 67.50 प्रतिशतले सेयर रहेको यस वित्तीय संस्थामा एकवटा संस्था सहित 99 जना संस्थापक सेयरधनीहरूबाट 8,21,08,240 रुपैयाँ बराबरको सेयर पुँजी चुक्ता भइसकेको छ। यस केवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाले हालै 37वटा शाखा कार्यालयहरू मार्फत राष्ट्रिय स्तरमा 47,000 भन्दा बढी विपन्न परिवारलाई समूहमा आबद्ध गरी वित्तीय सेवा दिँदै आइरहेको छ।
विगत 21 वर्षदेखि नेपाल राष्ट्र बैंकबाट वित्तीय मध्यमकर्ताको कारोबार गर्ने इजाजत लिई लघु वित्तीय कारोबार गर्दै आइरहेको चार तारे युवा क्लब नेपालले नेपाल राष्ट्र बैंकबाट सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको नाममा मिति 2075 साल माघ महिनाको 28 गते इजाजत पत्र प्राप्त गरी मिति 2075 साल चैत महिनाको 1 गतेका दिनदेखि सम्पूर्ण वित्तीय कारोबारहरू यथावत रूपमा सञ्चालन गर्दै आइरहेको छ। साथीहरू, तपाईँ हामी सबैलाई अहिले आइपिओ पर्ने अवस्था धेरै कम रहेको छ। पछिल्लो समय आइपिओ पर्नु भनेको उही भाग्य भरोसा भनेको जस्तै भएको छ, किनभने आइपिओ आवेदन दिनेको सङ्ख्या नै अत्याधिक हुने गरेको छ। तर यसो भन्दैमा हामीले आवेदन दिन भने छोड्नु हुँदैन। सधैँभरि एउटै मान्छेलाई मात्रै आइपिओ परिरहेको पनि हुँदैन। त्यसैले तपाईलाई पनि कुन दिन पर्छ थाहा हुँदैन। महिला लघुवित्त वित्तीय संस्था र जीवन विकास लघुवित्त वित्तीय संस्था जस्तै 1000बाट 50,000 पुग्ने यस केवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाको आइपिओ यदि तपाईलाई परिदियो भने धेरै कम्पनीहरूको आइपिओ परे बराबर यही एउटा कम्पनीको आइपिओ नै पर्याप्त हुन्छ। त्यसैले आवेदन दिन नछोड्नुहोला। सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गर्न लागेको साधारण सेयर आइपिओको रेटिङ सम्पन्न पनि भइसकेको छ। कम्पनीको आइपिओलाई रेटिङ एजेन्सी केयर रेटिङ इक्रा नेपालले BB- rating प्रदान गरेको छ। साथीहरू, यस रेटिङले कम्पनीको आधारभूत अवस्था मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता औसत मध्यम जोखिम रहेको पनि यो रेटिङले सङ्केत गर्दछ। केवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 3,95,33,600 रुपैयाँ बराबरको 3,95,336 किता साधारण सेयर आइपिओ सर्वसाधारणहरूको लागि निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त पनि गरिसकेको छ। हस्त साथीहरू, जीवन विकास लघुवित्त वित्तीय संस्था र महिला लघुवित्त वित्तीय संस्था जस्तै मालामाल हुने 1000को लगानीले झन्डै 50,000 भन्दा धेरै नाफा कमाउन सकिने सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाको आइपिओ कहिले आउँछ त? यस कम्पनीको अवस्था कस्तो रहेको छ? यो कम्पनीले 1000को लगानीलाई लगानीकर्तालाई कसरी 50,000 भन्दा धेरै नाफा दिन्छ? यस कम्पनीले कति मूल्य बराबरको कति किता साधारण सेयर आइपिओ सर्वसाधारणलाई निष्कासन गर्न लागेको हो? यस कम्पनीको चुक्ता पुँजी कति रहेको छ? सम्बन्धित भिडियो आजलाई यति नै। शेयर बजार सम्बन्धित यस्ता यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी दिनमा निरन्तर प्रवाह गर्नेछु। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै जानकारी गराउनुहोला। यदि तपाईसँग पनि समग्र शेयर बजार सम्बन्धित नेपाली परिवेश टेक्निकल नलेजमा प्रकाशित सामग्रीबारे कुनै गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव भए यसै भिडियोको तल कमेन्ट सेक्सनमा गएर कमेन्टमा र नेपाली परिवेशको अफिसियल्ली फेसबुक मेसेन्जरको साथै nepaliparivesh@gmail.com मध्ये तपाईलाई सजिलो हुने कुनै पनि माध्यमबाट तपाईको गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव राख्न आग्रह गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।